तपाईहरुले भन्नुहोस्, म भरोसा राख्छु। अब सुरु गर्छु है त, तयार हुनुहुन्छ हैन? हामीलाई उहाँले बनाउनु भयो, हामी उहाँका सृष्टि हौँ। हाम्रो सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, हामी उहाँका हातका रचना हौँ। स्वर्गले परमेश्वरको महिमाको घोषणा गर्दछ, आकाश मण्डलले उहाँका आश्चर्यहरू झल्काउँदछ। उहाँको अपार प्रेमको कुनै सीमा छैन, न त यसलाई वर्णन गर्न नै सकिन्छ। उहाँले हामीलाई प्रशस्त प्रशस्त गरी पुर्याउनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। राम्रो गर्नुभयो। अब दोस्रो है, हामीमाथि उहाँका आशिषहरू वर्षाउनुहुन्छ। ती आशिषहरू वर्षाउन उहाँलाई कुनै कुराले छेक्न सक्दैन। उहाँ अति नै बलियो हुनुहुन्छ र उहाँ 100% इमान्दार हुनुहुन्छ। उहाँ अटल हुनुहुन्छ। उहाँ अनन्त अनुग्रही हुनुहुन्छ। उहाँ अनुभूतिको भरिपूर्ण हुनुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँ पक्षपात बिना सबैलाई अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। यस धरतीको क्षितिजमा उहाँको महान आगमनभन्दा ठुलो चमत्कार कहिले पनि देखिएको छैन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ पापीहरूको रक्षक हुनुहुन्छ। उहाँ मानव सभ्यताको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ मानव उन्नतिको अग्रज हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँले कसैलाई सहायताको लागि पुकार्नु पर्दैन। उहाँलाई कसैले पनि छल्न सक्दैन। उहाँलाई तपाईँको खाँचो छैन, न त उहाँलाई मेरो आवश्यकता नै छ। उहाँ आफैमा पूर्ण हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। उहाँ विशेष हुनुहुन्छ। उहाँ अतुलनीय हुनुहुन्छ। उहाँ आदि हुनुहुन्छ। उहाँ सार्वभौम हुनुहुन्छ। उहाँ सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँ साहित्यको सबैभन्दा उच्च आदर्श हुनुहुन्छ। उहाँ दर्शनको सबैभन्दा उच्च व्यक्तित्व हुनुहुन्छ। उहाँ आलोचनाको सर्वोच्च सवाल हुनुहुन्छ। उहाँ सत्यको जग हुनुहुन्छ। उहाँ आत्मिकी धर्मको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ यस युगको आश्चर्य हुनुहुन्छ। उहाँ तपाईँले कल्पना गर्न सक्ने सबै थोकहरूभन्दा पनि सर्वोत्कृष्ट हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। भरोसा। उहाँले तपाईँका सबै खाँचोहरूलाई एकैछिनमा तृप्त पार्न सक्नुहुन्छ। उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ। उहाँ परीक्षित र हेपिएकाहरूको लागि उपलब्ध हुनुहुन्छ। उहाँले हाम्रो दुःखहरू देख्नुहुन्छ र सहानुभूति देखाउनुहुन्छ। उहाँले सुरक्षा दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। उहाँले बिरामीहरूलाई निको पार्नुहुन्छ। उहाँले कुष्ठ रोगीहरूलाई शुद्ध पार्नुहुन्छ। उहाँले पापीहरूलाई क्षमा गर्नुहुन्छ। उहाँले ऋणीहरूलाई मुक्त गर्नुहुन्छ। उहाँले बन्धनमा रहेकाहरूलाई स्वतन्त्र पार्नुहुन्छ। उहाँले जवानहरूलाई आशिष दिनुहुन्छ। उहाँले वृद्धहरूको कदर गर्नुहुन्छ। उहाँले परिश्रमीहरूलाई आशिष दिनुहुन्छ। उहाँले नम्र र कोमलहरूलाई सुन्दर बनाउनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। उहाँ ज्ञानको साँचो हुनुहुन्छ। उहाँ बुद्धिको मूल खानी हुनुहुन्छ। उहाँ छुटकाराको मूल बाटो हुनुहुन्छ। उहाँ शान्तिको मार्ग हुनुहुन्छ। उहाँ धार्मिकताको मूल सडक हुनुहुन्छ। उहाँ पवित्रताको राजमार्ग हुनुहुन्छ। उहाँको महिमाको मूल ढोका, उहाँ महिमाको मूल ढोका हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। उहाँ शक्तिशालीहरूका गुरु हुनुहुन्छ। उहाँ विजयीहरूको समात्ने हुनुहुन्छ। उहाँ नायकहरूका शिर हुनुहुन्छ। उहाँ कानुनविदहरूका अगुवा हुनुहुन्छ। उहाँ सांसदहरूको नेतृत्व हुनुहुन्छ। उहाँ राज्यपालहरूका प्रमुख हुनुहुन्छ। उहाँ राजकुमारहरूका राजकुमार हुनुहुन्छ। उहाँ राजाहरूका राजा हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। उहाँको अड्डा विविध छ। उहाँका प्रतिज्ञाहरू सुनिश्चित छन्। उहाँको जीवन अतुलनीय छ। उहाँको सद्गुणको कुनै सीमा छैन। उहाँको कृपा युगौँ युगलाई छ। उहाँको प्रेममा कुनै फेरबदल हुन्न। उहाँका वचन पर्याप्त छ। उहाँको अनुग्रह प्रशस्त छ। उहाँको राज्य धार्मिक छ। उहाँको जुवा हल्का छ। उहाँको बोझ सजिलो छ। म भित्र भित्रैबाट इच्छा गर्छु प्रिय मित्र, यो मैले बताउन सकेको भए कति जाति हुने त, तर म सक्दिनँ। उहाँको वर्णन गरेर साध्य नै छैन, किनकि उहाँ हाम्रो समझले भ्याउन नसकिने हुनुहुन्छ। उहाँ इन्कार गर्न नसकिने हुनुहुन्छ। उहाँलाई हराउन सकिँदैन। तपाईँले उहाँलाई आफ्नो हातले फुत्काउन सक्नुहुन्न। तपाईँले उहाँलाई आफ्नो मगजबाट निकालेर फाल्न सक्नुहुन्न। उहाँ बिनाको जीवन तपाईँ कल्पनासम्म पनि गर्न सक्नुहुन्न। उहाँ बिना तपाईँ बाँच्न पनि सक्नुहुन्न। पिलातस उहाँको सामु टिक्न सकेन। उहाँ निर्दोष साबित भएपछि पिलातस धर्मिरिए। पिलातसले उहाँलाई दोषी साबित गर्न सक्नु भएन, न त उहाँको विरुद्धमा कुनै गवाही नै प्रस्तुत हुन सके। हेरोद राजाले उहाँलाई मार्न सकेन। उहाँ जस्तो न कहिल्यै देखा परे न पछि देखा पर्ने नै छ। उहाँलाई कुनै अभियोग लगाउन सकिँदैन, उहाँलाई हराउन सकिँदैन। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। उहाँ सुरु र अन्त हुनुहुन्छ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ पहिलो र अन्तिम हुनुहुन्छ। उहाँ नै सब थोक हुनुहुन्छ। उहाँ जीवनदाता हुनुहुन्छ। उहाँ प्रत्येक दुःख र पीडामा आनन्द दिने व्यक्ति हुनुहुन्छ। उहाँ सबै अँध्यारोलाई हटाउने ज्योति हुनुहुन्छ। उहाँ समझले भ्याउन नसकिने शान्ति हुनुहुन्छ। हरेक असल थोक र सिद्ध उपहार दिने व्यक्ति उहाँ नै हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। उहाँ जस्तो परमेश्वर कहीँ पाउन सकिँदैन। उहाँभन्दा महान कुनै परमेश्वर छैन, न त कुनै हुन आउने नै छ। उहाँ नै पहिलो हुनुहुन्छ र उहाँ नै अन्तिम हुनुहुन्छ। उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो अरू कुनै परमेश्वर छैन। उहाँको नाउँ येशू हो। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। यस, उहाँमाथि भरोसा राख्न सकिन्छ।
प्रभु येशू, हामी तपाईँको चरणमा आएका छौँ फेरि पनि। तपाईँ महान परमेश्वर प्रभु, तपाईँले जुन अनुग्रह एनडीमाथि गर्नुभयो र हामीलाई तपाईँको वचन अरूलाई कसरी सुनाउने, सुसमाचार अरूको अगाडि कसरी राख्ने तपाईँले देखाइदिनु भएको छ। प्रभु, हामी बिन्ती गर्छौँ, हाम्रो हृदयमा, हाम्रो मनमा तपाईँले कब्जा गर्नुहोस्, तपाईँले लिनुहोस् र हामीले भेट्ने मानिसहरू, हामीले चिन्ने मानिसहरू, हाम्रो नजिक आउने मानिसहरूलाई तपाईँ परमेश्वरको प्रेम बाँड्नलाई हामीलाई तयार बनाउनुहोस्। नलजाइकन, नडराइकन, नआत्तिकन तपाईँ प्रभुको बारेमा अरूलाई बताउनलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, आज यस भवनमा उपस्थित सबैजना माथि तपाईँको आत्मा खनाउनुहोस् र यो सम्मेलनबाट फर्केर गएपछि अब थुप्रै थुप्रै मानिसहरूले तपाईँ परमेश्वरको प्रेम पाउन सकुन्, तपाईँ प्रभु येशूलाई विश्वास गर्ने अवसर पाउन सकुन्, तपाईँ प्रभु येशूलाई प्रभु भन्न सकुन् र अनन्त जीवनको भागीदार हुन सकुन्। प्रभु, हामी बिन्ती गर्दछौँ, आगामी दिनहरूमा यस सम्मेलनपछि धेरै मानिस तपाईँको भवनमा, तपाईँको मण्डलीमा, तपाईँको शरीरमा प्रवेश गर्न सकुन्, धेरै मानिस चेलापनमा बढ्न सकुन्, धेरै विद्यार्थीले आइटिनको पाठ्यक्रमहरू पढ्न सकुन्। हाम्रो बिन्ती छ प्रभु, तपाईँको अनुग्रह राखिदिनुहोस्, तपाईँको बुद्धिले भर्नुहोस्, तपाईँको ज्ञानले भर्नुहोस् र मानिसहरूका प्रश्नमा उत्तर दिनलाई तपाईँले तयारी गर्नुहोस्। तपाईँ प्रभु हरेकको मुखमा भएर बोल्नुहोस् अनि थुप्रै मानिसहरूले, नेपालीले मात्र होइन प्रभु, मलेसियामा आउने अरू देशका मानिसहरू र यसै देशका मानिसले पनि नेपालीहरूबाट तपाईँ परमेश्वरको वचन सुन्न सकुन्, ग्रहण गर्न सकुन् र तपाईँमा बढ्न सकुन्। प्रभु, तपाईँको अनुग्रह माग्दछौँ प्रभु येशूको नाउँमा, आमेन।
आमेन। आमेन।
हवस्, धन्यवाद।